안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ युनिट वाइज क्वेसनहरू नभएर आज न्यू एडभान्स बुक लेसन 19 देखि 30 सम्मका फिसुधान अथवा फान्देमालहरू प्र्याक्टिस गर्नेछौँ हैन। योभन्दा अगाडिको क्लास अथवा पार्ट 1 र पार्ट 2 मा हामीले नयाँ एडभान्स बुकको लेसन 1 देखि 18 सम्मका फिसुधान र सम्भावित फान्देमालहरू पढिसकेका थियौँ अथवा युट्युब च्यानलमा अपलोड भइसकेको छ भने आज हामी अथवा नयाँ एडभान्स बुकको लेसन 19 देखि 30 सम्मका सम्भावित फिसुधान र फान्देमालहरू पनि प्र्याक्टिस गर्नेछौँ हैन। अब विद्यार्थी साथीहरूलाई के लाग्छ भने फिसुधान एक नम्बरको लागि मात्र नभएर इक्जाममा पास गराउनको लागि नै फिसुधानले त्यति नै महत्त्व भूमिका खेलिरहेको हुन्छ। कसरी भने मैले तपाईहरूलाई कसरी भनेको भने जस्तै सामान्य नर्मल कुरा गर्ने हो भने योरी हादा छोरी हादा भन्ने थाहा थियो अनि छुइसा हादा भन्ने हामीलाई मिनिङ थाहा थिएन भने अब योरी हादा छोरी हादा त खाना पकाउनु हो अनि छुइसा हादा पनि खाना पकाउनु हो भन्ने कुरा थाहा थिएन भने अनि चाहिँ बिग्रिने हो नि त हैन। अब माथि योरीको कुरा गरेको हुन्छ, तल तपाईको अप्सनमा छुइसा राखिदिन्छ। जस्तै अर्को कुरा गर्ने हो भने नोरे खादा हिमसुदा भन्ने हामीलाई थाहा थियो, तर सिधो हादाको मिनिङ इक्जाममा आइदियो भने चाहिँ के गर्ने हो? त्यो कुराहरूमा चाहिँ तपाईले के गर्नु पर्यो भने जति पनि फिसुधानहरू छ एउटै ठाउँमा राखेर पढ्यो भने एउटा फिसुधान त मिल्ने नै भयो। अनि जो छङ्गो मुनुवाहरू तपाईको लङ क्वेसनहरू अनि ख्वाङ्गो विज्ञापनहरूमा पनि के गरिदिरहेको हुन्छ भने माथि चाहिँ एउटा राखिदिएको हुन्छ हैन, तल ठ्याक्क त्यसको मिल्ने फिसुद राखिदिएको हुन्छ। त्यो भएको कारणले नयाँ बुकमा नयाँ फिसुधान पनि आउन सक्छ। सम्पूर्ण कुराहरू नजानेका छन् भने कपीमा टिप्दै पढ्नुभयो भने तपाईहरूलाई नै राम्रो हुने हो हैन। ल अब चाहिँ ढिला नगरी सुरु गरिहालौँ हैन। आज सुरुदेखि हामी 19 लेसनदेखि कतिसम्म 30 सम्मका सकेसम्म प्र्याक्टिस गर्ने कोसिस गर्नेछौँ। 19 युनिटमा जाउँ त। 19मा योरीको बारेमा थियो हैन। योरी भनेको खाना पकाउनु भयो। अब योरी हादा मात्र थाहा पाएर भएन हैन, यहाँनिर योरी हादा, छोरी हादा, छुइसा हादा र उम्सिगुल मान्दुल्दा भनेको के गर्नु? खाना पकाउनु अथवा खाना बनाउनु। योरी हादा, छोरी हादा, छुइसा हादा र उम्सिगुल मान्दुल्दा चारवटा मिनिङ यो याद गर्ने हैन। जस्तै धेरै सामानहरू राखेर दाल भयो हैन, तरकारीहरू, भातहरू सम्पूर्ण पकाउँदैछ भने त्यसलाई योरी हादा, छोरी हादा, छुइसा हादा र उम्सिगुल मान्दुल्दा हुन्छ भने कहिलेकाहीँ तपाईको छन्गी फाप्सोत भनेको राइस कुकरमा भात मात्र लगाएको छ, अरू सामानहरू त्यहाँनिर छैन भने त्यसलाई के भन्छ? फाबुल। के भन्छ भन्नुहोस् त? फाबुल हादा र के भन्छ अर्को? फाबुल छित्ता भनेको भात मात्र पकाउनु, फाबुल छित्ता है। के भने मैले चित्रहरू कहिलेकाहीँ झुकिन्छ नि त हैन। यदि सम्पूर्ण सामानहरू राखेर सम्पूर्ण परिकारहरू बनाउँदैछ भने त्यो चाहिँ योरी हादा, छोरी हादा, छुइसा हादा, उम्सिगुल मान्दुल्दा हो भने मात्र राइस कुकरमा भात मात्र लगाएको छ, अरू सामानहरू छैन भने त्यसलाई फाबुल हादा र फाबुल छित्ता, भात मात्र पकाउनु। अब भात चाहिँ पकाउने, त्यो भात पकाउने मान्छेलाई चाहिँ के भन्छ भन्दाखेरि योरीसा र छोरीसा भनेको के रहेछ? कुक। खाना पकाउने कुकलाई के भन्छ? योरीसा र छोरीसा। अब खाना पकाउने, खाना पकाउनु पनि थाहा भयो, कुकलाई पनि योरीसा र छोरीसा भन्ने रहेछ भने त्यो बनाउने तरिका चाहिँ के भन्ने? अब छोरी पप भनेर भन्छ, योरी पप भनेर भन्छ। छोरी पप र योरी पप भनेको खाना पकाउने मेथड अथवा तरिका। यो फप भनेको पनि तरिका भयो हैन। अर्को तपाईको फाङसिक भनेको पनि के हो? फाङसिक भनेको पनि तरिका भयो। फाङबप भनेको पनि के हो? तरिका। फाङबप भनेको पनि तरिका हो नि त। यो फप भनेको तरिका अथवा कहिलेकाहीँ फपले के अर्थ जनाउँछ? नियम भन्ने अर्थ जनाउँछ। फप र फब्रिउल भनेको के हो? नियम है। अनि अर्को यहाँनिर हामीलाई थुक्बे राधा भन्ने त पढिसकेका थियौँ होला, धेरै युजेजमा आउने मिनिङ हो नि त हैन, थुक्पे राधा। अर्को के पनि भन्छ भने विशेष हुनुलाई थुक्बे राधा पनि भयो भने अर्को के भन्छ थुक थुक हादा भनेर पढ्ने हैन। के भनेर पढ्ने अरे? थुक थुक खादा भनेको विशेष हुनु, थुक्बे राधा र थुक थुक खादा भनेको विशेष हुनु है।
अनि मेप्ता भनेको पिरो हुनु, अनि मेखोम हादा भनेको पनि के हुनु? पिरो हुनु। मेप्ता र मेखोम हादा भनेको पिरो हुनु हुन्छ भने थाल्दा र थाल्खोम हादा भनेको गुलियो हुनु। मेप्ता र मेखोम हादा पिरो हुनु, थाल्दा र थाल्खोम हादा भनेको गुलियो हुनु। अब यहाँनिर हेर्नुहोस् त, सिधो हादा भनेको छ, अनि ए सुदा भनेको छ, अनि नोरे खादा भनेको छ र हिमसुदा भनेको छ। यो सिधो हादा, ए सुदा, नोरे खादा र हिमसुदा भनेको के गर्नु? कोसिस गर्नु अथवा प्रयास गर्नु। अब सिधो हादा पनि प्रयास गर्नु, एसुदा भनेको पनि कोसिस गर्नु, प्रयास गर्नु हैन। अनि नोरे खादा भनेको पनि प्रयास गर्नुहुन्छ भने अनि हिमसुदा भनेको पनि प्रयास गर्नु भयो है। अनि अब यहाँनिर सामानहरू एउटै मूलगण मात्र थाहा भएर भएन हैन, मूलगण मात्र आउने होइन। मूलगण भनेको नर्मल धेरै युज हुने मूलगण भनेको पनि सामान भयो। अनि छेर्यो भनेको पनि सामग्री अथवा सामानलाई छेर्यो भन्छ हैन। साङफुङ भनेको पनि सामान भयो। कहिलेकाहीँ सुफुङ भनेर पनि आउँछ, सुफुङ भनेको सामान भयो। छिम भनेको पनि सामान, मुल्छे भनेको पनि सामान, मूल्यु भनेको पनि सामान, मूलफुम भनेको पनि सामान, अनि अहिले सामुल भनेको पनि के भयो? सामान। सबै याद गरिहाल्ने, इक्जाममा कुन आउँछ थाहा छ र छैन नि त हैन। जस्तै यो मूल्य भनेको कहाँबाट आएको भने मूल्यु छाङ्गो भनेर हामीले पुरानो बुकमा पढेका थियौँ। मूल्यु छाङ्गो भनेको सामानको गोदाम, छाङ्गो भनेको गोदाम, मूल्य भनेको सामान। ल एकचोटि फेरि यसलाई हेरौँ त, मूलगण सामान। अब यो जो खानेकुराहरूमा सामानहरू धेरै राखिन्छ नि, त्यसमा जस्तै तपाईँको खिम्ची चिके बनाउँदाखेरि, थोइजान चिके बनाउँदाखेरि त्यसमा सामान लगाइन्छ भने त्यसमा मूलगण भन्दैन, साङफुङ छिम पनि भन्दैन, त्यसमा जाने सामग्रीलाई के भन्छ? छेर्यो भन्छ के। जस्तै खिम्ची चिके बनाउँदाखेरि, कुनै खानेकुराहरू बनाउँदाखेरि त्यो खानेकुरामा कुन कुन सामानहरू लगाइन्छ भनेर सोध्यो भने त्यसमा चाहिँ छेर्यो परेको हुन्छ हैन। साङफुङ भनेको सामान, सुफुङ भनेको सामान, छिम भनेको सामान, मुल्छे, मूल्यु, मुलफुम र सामुल भनेको के भयो? सामान भयो है। अनि सेङिल र सेङसिन भनेको छ हैन। सेङिल र सेङसिन भनेको के रहेछ? जन्मदिन हो। सेङिल र सेङसिन भनेको जन्मदिन भयो हैन। अब जन्मदिन सेङिल र सेङसिन मात्र नभएर जस्तै बच्चाको जन्मदिनलाई के भन्छ? थोल। थोल भनेको बच्चाको जन्मदिनलाई थोल भन्छ हैन। अनि 60औं जन्मदिनलाई के भन्छ? ह्वान ह प्लस वा ह्वान गाप भनेको 60औं जन्मदिन भयो हैन। अनि छिलसुन भनेको कतिौँ जन्मदिन? 70औं जन्मदिन। यो पनि जन्मदिन नै हो नि त हैन। अब कहिलेकाहीँ तपाईँको थोल आइदेला, त्यसको सिमिलर मिनिङ तल सेङिल आइदेला अथवा सेङसिन भनेर आइदेला हैन। सेङिल, सेङसिन, थोल, ह्वानगाप र छिलसुन भनेको जन्मदिन। अब आफ्नो आफ्नै जन्मदिन हो। थोल भनेको बच्चाको जन्मदिन, ह्वानगाप भनेको 60औं जन्मदिन, छिलसुन भनेको 70औं जन्मदिन हैन। अब सेङिल भनेको जन्मदिन भयो। अब आफूभन्दा ठुलो मान्छेलाई अथवा रिक्वेस्ट भाषामा भन्नुपर्दा, आदरार्थी भाषामा भन्नुपर्दा सेङसिन भनेको पनि जन्मदिन भयो। ल अब यहाँनिर अरू मिनिङहरू हेरौँ हैन। सल्दा भनेको पनि काट्नु, यहाँनिर काक्ता डबल का गरिदिनुहोस् त। काक्ता भनेको पनि के गर्नु? काट्नु, तास्नु, खुकुर्नु भन्ने हुन्छ नि त हैन, काक्ता। अब काक्ता काट्नु मात्र नभएर घटाउनु, जस्तै खापुल काक्ता भनेको के गर्नु? मूल्य घटाउनु, तास्नु भन्ने अर्थमा नि जनाउँछ, काट्नुमा मिलाएर राखिदिने के। सल्दा काट्नु, काक्ता भनेको पनि काट्नु, छारुदा भनेको पनि काट्नु, छल्दा नादा भनेको पनि काट्नु, अनि छल्सा खादा पनि भन्छ कि अहिले नयाँ बुकमा छल्सा खादा भनेर आएको छ हैन। यो सबै के हो? काट्नु भयो। अब ठुला ठुला मेसिनहरू अथवा छलदानगी भनेको के हो? काट्ने मेसिन हो। त्यो छलदानगीले काट्दाखेरि छल्दा नादा र छल्सा खादा भनेर भनिन्छ भने अरू सामान्य नर्मल काट्दाखेरि छारुदा पनि भयो। अनि त्यो तास्नुलाई काक्ता भयो हैन। फलफुलहरू तरकारीहरू काट्नुलाई के भयो? सल्दा भयो। समग्रमा काट्नु नै भयो हैन। के के काट्ने भन्दाखेरि तरकारीहरू काट्दाखेरि, फलफुलहरू काट्दाखेरि यदि तपाईँले के भन्ने भने जस्तै चक्कुहरूले काट्दाखेरि हैन, तरकारीहरू काट्दाखेरि सल्दा भन्ने। अनि काक्ता भनेको खुकिर्नु अथवा तास्नुलाई काक्ता भन्छ। छारुदा भनेको पनि काट्नु, कहिलेकाहीँ फेदा भनेको पनि काट्नु हो नि त हैन। औँलाहरू काट्नुलाई के भन्छ? फेदा भनेको पनि काट्नु हो। यो फेदा भनेको प्राय धान हैन, गहुँ, घाँसहरू काट्नुमा पनि फेदा प्रयोग गरेर, जस्तै सोनगाराकी फेदा भनेर हामीले पढेका थियौँ, सोनगाराकी फेदा।
हातको औँला काटिनुलाई अथवा काट्नुलाई फेदा भनिन्छ। अनि कहिलेकाहीँ फेरुल फेदा धानहरू काट्नु, मिरुल फेदा भनेको गहुँहरू काट्नु, फुल भनेको घाँस हैन, फुरुल फेदा भनेको घाँसहरू काट्नुमा पनि फेदा प्रयोग गरियो है। यो कुरा पनि ख्याल गर्ने। अनि खिय खादा भन्ने कुरा मात्र याद नगर्ने, खिय खादा अनि छुव खादा, सेङ्गा खादा र खिन्ने मादा, यो चारवटा मिनिङ याद गरिहाल्ने हैन। खिय खादा, छुव खादा, सेङ्गा खादा र खिन्ने मादा सम्झिनु अथवा स्मरण गर्नु भन्ने अर्थ जनाउँछ, सम्झिनु अथवा स्मरण गर्नु। खिय खादा, छुव खादा, सेङ्गा खादा र खिन्ने मादा भयो हैन। अनि ओल्ले भनेको छ, ओन्ड्रे भनेर नपढ्नु होला, ओल्ले र फुल्ले भन्छ के, वास्तविक भन्दाखेरि के भन्छ अरे, ओल्ले र फुल्ले भनेको वास्तविक भयो। अनि त्यसमा अर्को मिनिङ के थियो, सेङ्सन भनेको माछा हैन, मूलखोगी भनेको पनि माछा भयो, अरिउ भनेको पनि माछा हो नि त हैन, अरिउ भनेको पनि के हो, माछा भयो। अनि सेउ भनेको पनि माछा हो, तर झिँगे माछा भए तापनि माछाको परिकारभित्र पर्यो हैन। अब सेङ्सन, मूलखोगी, अरिउ र सेउ भनेको के रहेछ, माछा भनेर पढ्ने है। ल यहाँनिर तपाईँले मेल्छी राखेर पढ्दा पनि भन्छ नि त, हामीले मेल्छी भनेर पनि पढेका छौँ नि हैन। अहिले मेल्छी भनेको पनि सानो माछालाई के भन्छ, मेल्छी भनेर भन्छ। सेङ्सन, मुलखोगी, अरिउ, सेउ र मेल्छी भनेको के हो, माछा भनेर पढ्ने है। अनि अर्को यहाँनिर नत्था भएको छ साथीहरू, नत्था होइन नात्था है, नात्था भनेर। नाथा थेयनादा र छुल्सेङ आदा भनेको जन्मनु भन्ने अर्थ जनाउँछ, नाथा थेयनादा र छुल्सेङ आदा। अनि हुल्लिदा र हुरुदा भनेको छ, हुल्लिदा र हुरिदा भनेको, हुरिदा भनेको के गरेर रहेछ, बहनु बग्नु भन्ने अर्थ जनाउँछ, हुल्लिदा र हुरुदा भन्छ। जस्तै तामी हुल्लिदा भनेको पसिना बहनु होइन, मुरुल हुरुदा भनेको पानी बहनु भन्ने अर्थ जनाउँछ। अनि खिउन भनेको पनि शक्ति भयो, हिम भनेको पावर अथवा शक्ति, अनि इङ्ग्लिस अङ्ग्रेजी वर्डबाट एनर्जी भनेको एनर्जी भइहाल्यो नि त होइन। अब कसरी पढ्ने, खिउन, हिम र एनर्जी भनेको के रहेछ, तागत अथवा शक्ति भनेर यसरी हामीले 19 युनिटमा सम्भावित फिसुदान पढ्यौँ। ल अब हामी 20 युनिटमा जाउँ। ल 20 युनिट, अब हामी 20 युनिटमा जाउँ होइन। यसमा इन्टरनेट र स्मार्टफोन भन्ने युनिट छ, इन्टरनेट वा स्मार्टफोन भन्ने छ, योसँग सम्बन्धित सम्भावित हामी फिसुदान हेरौँ होइन। खम्से खादा र थाम्से खादा भन्ने है। खम्से खादा भनेको के गर्नु, सर्च गर्नु होइन, जसको सिमिलर मिनिङ के हुन्छ, थाम्से खादा। फेरि एकचोटि हेरौँ, खम्से खादा र थाम्से खादा भनेको के गर्नु, सर्च गर्नु। अब तपाईँले बुकमा खम्से खादा मात्र छ, अब त्यसको सिमिलर मिनिङ थाहा छैन भने इक्जाममा थाम्से खादा आयो भने सिमिलर मिनिङ नआउला, प्यासेजमा जोडेर आयो, केहीमा जोडेर आयो, थाम्से खादा आयो भने के गर्ने? त्यो भएर एक नम्बरकै लागि मात्र हामीले पढेका होइन, इक्जाम पास गर्नको लागि पढ्नुपर्छ सिमिलर मिनिङ। खम्से खादा थाम्से खादा भनेको सर्च गर्नु होइन। अनि फेदारादा अनि छन्दारादा, फेदारादा छन्दारादा भनेको छ होइन, यहाँनिर छन्दाल हादा, फेदारादा छन्दारादा र थेक्पे हादा भनेको के गर्नु, डेलिभरी गर्नु। फेदारादा छन्दारादा र थेक्बे हादा भनेको डेलिभरी गर्नु। अब हामीले पुरानो बुकमा नाफुमादा नेल नाफुमहान मुलगनुल फोजाङ हेचियो भनेर पढेका थियौँ नि त होइन। नाफुमादा भनेर यसमा राख्दा पनि हुन्छ, के भनेर राख्ने अरे, थेक्बे हादा अनि नाफुमादा, नाफुमादा, नाफुमादा भनेको पनि डेलिभरी गर्नु है। खम्से घादा थाम्से घादा भनेको सर्च गर्नु होइन। अनि फेदा राधा छन्दा राधा थेक्बे आधा र नाफुमादा भनेको के गर्नु, डेलिभरी गर्नु। अनि अब दर्ता गर्नु, खाइ भादा मात्र दर्ता गर्नु होइन नि त होइन, सबै मिनिङहरू याद हुनु पर्यो होइन। खाइ फादा पनि दर्ता गर्नु, छप्सु हादा दर्ता गर्नु, थुङनोक हादा भनेको पनि दर्ता गर्नु होइन। अनि यहाँनिर थुङ्गा हादा भएको छ, थुङ्गी हादा हो है। कहिलेकाहीँ थुङ्गा हादा भनेर पनि आउँछ, धेरै जसो युजेज हुने भनेको थुङ्गी हादा भनेर याद गर्ने है। ल खाइ भादा छप्सु हादा थुङ्नोक थुङ्रोक भनेर नपढ्ने होइन, थुङ्नो खादा र थुङ्गी खादा भनेको के गर्नु, दर्ता गर्नु है। खाइ भादा छप्सु हादा थुङ्नो खादा र थुङ्गी हादा दर्ता गर्नु। अनि त्यो दर्ता गरेको चिजलाई हटाउनु, डिलिट गर्नुलाई के भन्छ अरे, थालथुई हादा। यो पनि थालथुई हादा र साक्चे हादा।
थाल्थु हादा र साक्चे हादा भनेको हटाउनु अथवा डिलिट गर्नु भन्ने अर्थ जनाउँछ। खाइब हादा, छप्सु हादा, थुङ्नो हादा र थुङ्गी हादा भनेको दर्ता गर्नु हैन। अनि थाल्थु हादा र अनि साक्चे हादा भनेको के गर्नु? डिलिट गर्नु। अनि ओइबो भनेको पनि बाहिर भयो, ओइ मात्र आयो भने पनि बाहिर, फाक्कात मात्र आयो भने पनि बाहिर, इओइ भनेको पनि के भयो? बाहिर। कहिलेकाहीँ फाक भनेको पनि बाहिर, फाक मात्र आउँछ नि त हैन, फाक भनेको पनि के हो? बाहिर। अब पाँचवटा, अब तपाईलाई इक्जाममा के फाक मात्र आउने हो नि त, आउने त होइन होला नि त हैन। कहिलेकाहीँ ओइबु भनेर आउँछ बाहिर, कहिलेकाहीँ ओइ भनेर मात्र आउँछ बाहेक अथवा बाहिर, फाक्कात भनेको पनि बाहिर हैन, इओइ भनेको पनि बाहिर, फाक भनेको पनि के भयो? बाहिर। अनि यहाँनिर म्यासेज पठाउनुलाई मुन्जारोल फोनेदा मात्र नभएर मेसेजी रोल फोनेदा पनि भन्छ। मुन्जारोल फोनेदाको सिमिलर मिनिङ के हुन्छ? मेसेजी रोल फोनेदा। अनि ओल्लिदा, ओल्लिदा भनेको माथि चढाउनु पनि हुन्छ भने अपलोड हादा, यसको हेर्नु त अपडेट गर्नु होइन, अपलोड गर्नु है। अपलोड त मोबाइलमा अब कुनै कम्प्युटरमा केही कुराहरू अपलोड गरिन्छ नि, त्यसलाई के भन्छ? ओल्लिदा। अनि अपलोड हादा भनेको अपलोड गर्नु है। ओल्लिदाको सिमिलर मिनिङ के हुन्छ? अपलोड हादा, अपलोड गर्नु। अनि नेरे फात्ता र थाउन लोदु हादा भनेको छ। नेरे फात्ता र थाउन लो, थाउन रो हादा भएको छ हैन, थाउन लोदु रोल हादा भन्ने है, थाउन लोदु रोल हादा। अब नेरे फात्ता र थाउन लोदुरुल हादा भनेको डाउनलोड गर्नु के, थाउन लोदुरुल हादा, यो रोको पछाडि दु जोडिदिनुहोस्, थाउन लोदुरुल हादा डाउनलोड, डाउनलोड गर्नु, डाउनलोड भएको छ, डाउनलोड गर्नु। नेरे फात्ता र थाउन लोदुरुल हादा भनेको डाउनलोड गर्नु। अनि छजाङ हादा भनेको छ, यो छजाङ हादा यो चाहिँ तपाईको फोगवान हादा र ह्वाकपो हादासँग पनि जोडेर मिल्छ नि त हैन। छजाङ हादा भनेको तपाई कुनै मेसेज अथवा कुनै चिजहरू मोबाइल अथवा कम्प्युटरमा सेभ गर्नु पनि छजाङ हादा हुन्छ भने कार्यस्थलमा अथवा ठुला ठुला कम्पनीहरूमा सामानहरू भण्डार गर्नुमा पनि छजाङ हादा प्रयोग गरिएको हुन्छ। छजाङ हादा, फोगवान हादा र ह्वाकपो हादा भनेको के गर्नु? भण्डारण गर्नु भनेर पढ्ने हैन। अरू पनि हेरौँ के छ। अनि खारु छिदा भनेको छ, खेउई घादा भनेको सिकाउनु। खारु छिदा र खेउई, खारु छिदा र खेउई भनेको एजुकेसनमै राखिरहेको हुन्छ हैन, ठ्याक्क सिमिलर मिनिङ मिलिहाल्छ के। खेउई भनेको पनि सिकाउने कुरा नै हो भने खारु छिदा भनेको के हो? सिकाउनु नै हुन्छ। अनि नाउन प्लस है, नाउन प्लस रुल र उल भनेर जोड्ने हैन। नाउनसँग रुल, रुल उल थोङान, थोङे, थोङाए, थोङेस पनि हुन्छ नि त, थोङ हेस भनेर पनि आउला हैन, नाउनसँग हो है। यसले के अर्थ जनाउँछ? मार्फत भन्ने अर्थ जनाउँछ भने अर्को पारुदा, पारुदा, इरुदा, सदुरुदा, खुफादा भनेको छिटो हुनु, हतार हुनु। यहाँनिर फारुदा भनेको त दल्नु भयो हैन, यहाँनिर पारुदा है, पारुदा, पारुदा, इरुदा, सदुरुदा र खुफादा भनेको हतार हुनु, छिटो हुनु, हतार हुनु भन्ने अर्थ जनायो। ल अब खेसी फान र आलिम फान भनेको सूचना पार्टी, खेसी फान पनि भन्छ हैन, कहिलेकाहीँ आलिम फान भनेको पनि सूचना पार्टी भयो। अनि थुल्दा र खेदा भनेको के गर्नु? अन गर्नु भन्ने अर्थ जनाउँछ, थुल्दा र खेदा। अनि नाई इन्ल्याङ र एन्से भनेको के रहेछ? नाई इल्ल्याङ र एन्से भनेको उमेर भयो हैन। अनि खेम भनेको पनि गेम भयो, नोरी भनेको खेल अथवा गेमसँगै राखेर पढ्ने, उन्दोङ भनेको पनि गेम अथवा व्यायाम हो, सिहाप भनेको पनि खेलकुद व्यायाम हो हैन। सुपोचु हेर्नुहोस् त, सबैलाई व्यायाम अथवा खेल कुरा एउटै हो हैन। खेम, नोरी, उन्दोङ, सिहाप र सुपोछु भनेको व्यायाम अथवा खेल। खेम यो चाहिँ मोबाइलमा खेल्ने हो, खेम, नोरी, उन्दोङ, सिहाप र सुपोछु भनेको व्यायाम अथवा खेल। अब फोनेदा, फुचिदा, सोङ्बु आदा, छनसोङ आदा भनेको छ हैन।
फोनेदा भनेको पनि पठाउनु, फुछिदा भनेको पनि पठाउनु। अनि सोङबु हादा यो पनि पठाउनु भयो भने छन्सोङ हादा भनेको पनि आफ्नो नाम ठेगाना, आफ्नो व्यक्तिगत विवरणहरू सेन्ड गर्नु, पठाउनु। यो सोङबु हादा पनि पठाउनु, नामहरू अब हामी पास भएपछि नामहरू रोस्टरहरूमा पठाउनु भन्ने, अब सबैलाई पठाउने भनेर याद गर्दा पनि हुन्छ, त्यति डिपमा आउने कुरा भएन हैन। फोनेदा, फुचिदा, सोङबो हादा, छन्सोङ हादा भनेको के गर्नु? पठाउनु। अनि थान्जम र खेलजम भनेको बेफाइदा भयो साथीहरू, थान्जम र खेलजम भनेको बेफाइदा। अनि माउम र सेङ्गाक भनेको विचार अथवा मन भन्ने अर्थ जनाउँछ। माउम सेङ्गाक भनेको मन अथवा विचार भन्ने अर्थ जनाउँछ भने नाक्ता र ओरे थोइदा भनेको छ। नाक्ता र ओरे थोइदा भनेको के हुनु? पुरानो हुनु। नाक्ता पनि भन्छ, कहिलेकाहीँ ओरे थोइदा भनेर पनि आउला। अनि थाल्लिदा र तुइदा भनेको दौडिनु, भाग्नु, कुद्नुलाई के भनिन्छ? थाल्लिदा र तुइदा। कहिलेकाहीँ थाल्ली गिरुल हादा पनि आउँछ हैन। थाल्ली गिरुल हादा भनेको पनि कुद्नु, भाग्नु भन्ने अर्थ जनाउँछ। अनि खोमिन, खक्चङ, खुन्सिम हादा भनेको चिन्ता लिनु, नर्भस हुनु अथवा चिन्ता हुनु भन्ने हुन्छ हैन। खोमिन हादा, खक्चङ हादा, खुन्सिम हादा हैन। कहिलेकाहीँ तपाईँको सोक्साङ हादा, यसमा जोडेर पढाउन हैन, सोक्साङ हादा, यो सोक्साङ भनेको पनि नर्भस हुनु, टेन्सन हुनु भन्ने अर्थ जनाउँछ। खोमिन हादा, खक्चङ हादा, खुन्सिम हादा र सोक्साङ हादा भनेको के हुनु? चिन्ता हुनु भयो है। अनि अर्को के छ हेरौँ त, मान्याक र मानिल भनेको यदि भनेको छ भने सिल्सी हादा, सिल्सी हादा अनि सिएङ हादा, छक्क्योङ हादा भनेको के गर्नु? लागू गर्नु। सिल्सी हादा, सिएङ हादा र छक्क्योङ हादा भनेको लागू गर्नु भयो। ल 20 युनिट पनि सकियो हैन। ल अब हामी 21 युनिटमा प्रवेश गरिसकेका छौँ। 21 युनिटमा चाहिँ तपाईँको जो छेमोक शीर्षक छ, हामी के को बारेमा पढ्छौँ भने फेङ्गोनको बारेमा पढ्छौँ, अस्पताल। यहाँनिर फेङ्गोनमा चाहिँ हामी सम्बन्धित सम्भावित फिसुधान के के पढ्छौँ हेरौँ। छेगे, शिशुथेम र छेदो भनेको प्रणाली अथवा सिस्टम भनेको, प्रणाली अथवा सिस्टम है। छेगे भनेको पनि सिस्टम हो, शिशुथेम भनेको पनि सिस्टम हो, अनि छेदो भनेको पनि प्रणाली अथवा सिस्टम। अनि फ्याङ भनेको रोग भयो, किनभने फेङ्गोनमा त अब रोगको बारेमा कुरा हुने भयो। फेङ भनेको पनि रोग, छिलपेङ भनेको पनि रोग, फेङवान भनेको पनि रोग हो भने छिरवान भनेको पनि रोग भयो। फेङ, छिलबेङ, फेङवान र छिरवान भनेको रोग भयो है। फेङ पनि याद गर्ने, छिलबेङ पनि याद गर्ने, फेङवान भनेको पनि रोग हो भने छिरवान भनेको पनि के भयो? रोग भयो। अब छप्सो खाए भएन, यो त हामीले अघि नै पढिसक्यौँ, दोहोरिन पनि सक्छ, किनभने जति दोहोऱ्यो त्यति तपाईँलाई फाइदा हो, किनभने याद हुन्छ नि त हैन। छप्सो खायो थुङ्नुक र अथवा थुङ्नुक र थुङ्गी भनेको के गर्नु? दर्ता। छप्सो हादा, खाइ हादा, थुङ्नुक हादा र थुङ्गी हादा दर्ता गर्नु। अनि सिन्छे र मोम भनेको के रहेछ? शरीर भयो हैन। सिन्छे पनि भन्छ, मोम भनेको पनि शरीर भयो। अनि छुङसाङ र छुङसे भनेको के रहेछ भने लक्षण। छुङसाङ पनि भन्छ, कहिलेकाहीँ छुङसे भनेर पनि आउला। अनि छिल्यो भनेको पनि उपचार, छिर्यो भनेको पनि उपचार हैन। अनि उइर्यो भनेको पनि उपचार, अनि छिनछाल भनेको चेक जाँच अथवा सबैलाई उपचार भनेर पढ्ने। छिल्यो उपचार, अनि छिल्यो भनेको उपचार हैन। यहाँनिर दुइटै छिल्यो भएको रहेछ, यहाँनिर छिर्यो है, फाछीमा न होइन, छिर्यो है। छिल्यो भनेको उपचार, छिर्यो भनेको उपचार, उइर्यो भनेको उपचार र छिनछाल भनेको के रहेछ? उपचार। अनि खिदारिदा थेगी हादा र खिदे हादा भनेको पर्खिनु, प्रतीक्षा गर्नु भन्ने हुन्छ। खिदारिदा थेगी हादा खिदे दोइदा भनेको पर्खिनु अथवा प्रतिर्याछत हुनु, प्रतीक्षा गर्नु भन्ने अर्थ जनाउँछ भने यहाँनिर छेदा र छेदा नादा भनेको के गर्नु? नाप्नु। छेदा र छेदा नादा भनेको नाप्नु भयो है। अरू मिनिङ पनि हेरौँ। छुसारुल मात्ता भन्छ, छुसारुल मात्ता सुई लगाउनु, छुसारुल मात्ता मात्र नभएर छुसारुल नोत्था भनेको पनि के लगाउनु? सुई लगाउनु। अनि एबाङ हादा फाङ्जी हादा भनेको के गर्नु? रोकथाम गर्नु। रोगहरूलाई रोकथाम गर्नुलाई एबाङ हादा र फाङ्जी हादा भनेको रोकथाम गर्नु। अब रोक्नुलाई त तपाईँले मेसिनहरू रोक्नुलाई छुङ्जी हादा स्टप गर्नु, छुङदान हादा होइन, माक्ता भनेको पनि रोक्नु, पानीहरू रोकिनुलाई खुचिदा भन्छ, तर रोगहरू रोक्नुलाई चाहिँ एबाङ हादा र फाङ्जी हादा भन्छ हैन, रोकथाम गर्नु। अनि फेथार हादा र फोक्थुङ हादा भनेको पेट दुख्नु, पेट गडबड हुनु, पेट दुख्नुलाई के भन्छ? फेथार हादा अथवा फेथार हादा र फोक्थुङ हादा भनेको पेट दुख्नु भयो हैन।
अनि सिल्सु हादा छालमो थादा भनेको गल्ती गर्नु, सिल्सु हादा र छालमो थादा भनेको गल्ती गर्नुभयो भने। अनि फोसिक अनि छ्वासिक फे थजिके मक्ता, फोसिक छ्वासिक फे थजिके मक्ता भनेको टन्न खानु, टन्न खानु, पेट फुट्ने गरी खानु, टन्न खानुलाई के भन्छ? फोसिक छ्वासिक फे थजिके मक्ता भन्छ। अनि छाम्दा भनेको पनि सहनु, अनि खेन्दिदा भनेको पनि सहनु, अनि फदिदा भनेको पनि के हो? सहनु। छाम्दा, खेन्दिदा र फदिदा भनेको के रहेछ? सहनु भनेर याद गर्ने हैन। ल यसमा 21 मा यति नै भयो। अब हामी 22 युनिटमा जाउँ त। ल अब हामी यहाँनिर 22 युनिटमा हेरौँ। 22 युनिटमा चाहिँ याकुक औषधि पसलको बारेमा छ हैन। औषधि पसलमा हामी आवश्यक पर्ने फिसुधान के पढ्नेछौँ भने उयाकफुम भनेको पनि औषधि, याक भनेको पनि औषधि, याकफुम भनेको पनि औषधि, कहिलेकाहीँ याकजे, याकजे भनेको पनि के हो? औषधि नै हो। याकजे भनेको पनि औषधि भयो हैन। उयाकफुम, याक, याकफुम अनि मुर्याक, याकजे भनेको औषधि। यो मुर्याक भनेको कस्तो औषधि हो? झोल औषधि। मुर्याक भनेको झोल औषधि भयो हैन। अनि इरनादा भनेको छ, सरी यरिनादा र यरी इत्ता भन्छ के, यरिनादा र यरी इत्ता भनेको ज्वरो आउनु भयो हैन। अनि फुत्ता र तारुदा भनेको खन्याउनु। अब फुत्तासँग तारुदा खन्याउनु मिल्छ भने फुत्ता भनेको सुनिनो, फुत्ता भनेको के रहेछ? सुनिनो पनि हुन्छ। फुत्ता भनेको सुनिनो पनि हुन्छ है। फुत्ता भनेको सुनिनो भयो, तर फुत्ता र तारुदा भनेको खन्याउनु भन्ने अर्थ जनाउँछ। अनि खारेप्ता र खुक्ता भनेको छ, खारेप्ता र खुक्ता भनेको चिल्याउनु अथवा कन्याउनु भन्ने अर्थ जनाउँछ। खारेप्ता भनेको चिल्याउनु हो हैन, खुक्ता भनेको कन्याउनु हो है। खुक्ता भनेको के हो? कन्याउनु भयो। अनि सोहाजे भनेको र हुसिक, सोहाजे र हुसिक भनेको पाचक भयो। पाचन गर्नका लागि खाने जो औषधि छ त्यसलाई सोहाजे भनिन्छ भने जो कोरियनहरू खाना खाइसकेपछि जो पाचनकै लागि मिठाईको रूपमा खाने परिकारलाई के भन्छ? हुसिक भनेर भन्छ हैन। यहाँनिर थो हादा ओबाई थुरुल हादा भनेको छ। अनि खोथु हादा र मल्मी हादा। ल यहाँनिर थो हादा ओबाई थुरुल हादा, थो हादा भनेको पनि बोमेट गर्नु हैन, ओबाई थुरुल हादा भनेको पनि बोमेट गर्नु भयो, खोथु हादा भनेर पनि आउला, अनि मल्मी हादा भनेको पनि बान्ता गर्नु, बोमेट गर्नु अथवा बान्ता गर्नु। यहाँनिर फेइदा भनेको आफै काटिनुलाई फेइदा भन्छ, फेदा भनेको काट्नु, छारुदा भनेको पनि काट्नु, सल्दा नादा अथवा सल्दा भनेको पनि काट्नु, छल्दा नादा भनेको पनि काट्नु भयो। यो अगाडि नै पढिसकेका थियौँ हामीले। अरू के छ हेरौँ। यहाँनिर फिसाङ याग, फिसाङ भनेको अति आवश्यक औषधि, अनि खुगुप याग भनेको पनि अति आवश्यक औषधि, उङ्गुप याग भनेको आकस्मिक औषधि र खिनगुप याग भनेको पनि आकस्मिक। भन्न खोजेको मैले के बुझाउन खोजेको भने फिसाङ भनेको पनि आकस्मिक भयो, खुगुप भनेको पनि आकस्मिक हो, उङ्गुप भनेको पनि आकस्मिक हो, खिनगुप भनेको पनि के हो? आकस्मिक हो, पछाडि याग थपिदिएको औषधि भयो। अब यहाँनिर फिसाङ सिल र खुगुप सिल, उङ्गुप सिल र खिनगुप सिल, सिल आयो भने कक्षा अथवा कोठाहरूलाई के भन्छ? सिल। अब फिसाङ सिल भनेको पनि आकस्मिक कक्ष भयो, खुगुप सिल भनेको छ यहाँनिर आधा ब हो है, खुगुप सिल भनेको पनि आकस्मिक कक्ष भयो हैन। अनि उङ्गुप सिल पछाडि सिल सिल थपिदिएको त हो नि त हैन, यसलाई आकस्मिक कक्ष भनेर पढ्ने हैन। अनि सोगी आन छोत्था भनेको छ सोहागा आन दोइदा, सोगी आन छोत्था र सोहागा आन दोइदा भनेको अपच हुनु, नपच्नु भन्ने हुन्छ। सोगी आन छोत्ता र सोहागा आन दोइदा भनेको के हुनु? अपच हुनु। अनि सोहागा दोइदा भनेको पाचन हुनु, के हुनु? सोहागा दोइदा भनेको के हुनु? पाचन हुनु। सोहागा दोइदा भनेको पाचन हुनु। अब सोहागी अथवा सोहागा आन दोइदा र सोगी आन छोता भनेको अपच हुनु। अब यहाँनिर अर्को के बुझ्नु पर्यो साथीहरू, सोहा हादा, सोहा हादा भनेको के गर्नु? आगो निभाउनु हुन्छ। सोहा हादा र फुरी कुदा, सोवा हादा र फुरी कुदा भनेको के गर्नु? आगो निभाउनु है। सोवा हादा र फुरी कुदा। यहाँनिर हेर्नुहोस् त, यसरी पढ्दा कति रमाइलो हुन्छ है। जस्तै सोगी आन छोता सोग भनेको भित्री पेटलाई सोगी आन छोता, भित्री पेट नराम्रो हुनु भनेको अपच हुनु नै हो। सोहागा आन दोइदा भयो होइन, यो चाहिँ अपच हुनु। सोहागा दोइदा भनेको पाचन हुनु। फेरि सोहा हादा र फुरी कुदा भनेको के गर्नु? आगो निभाउनु भयो होइन। अनि अर्को के छ? छकिदा र सुइदा भनेको लेखिनु। यो आफूले लेख्ने होइन, जस्तै प्रिस्क्रिप्सनमा डाक्टरले लेखिदिनुलाई के भन्छ? छकिदा र सुइदा। आफैले प्रत्यक्ष लेखिन्छ भने छक्दा र सुदा भनेको के गर्नु? लेख्नु। छकिदा र सुइदा भनेको लेखिनु। अब यहाँनिर अर्को खाजीको खादा ओदा पनि भन्छ। थेरीको खादा र ओदा, मोसीको खादा र ओदा भनेको लिएर जानु आउनु। खाजीको सम्पूर्ण मूलगण भनेको के रहेछ? सम्पूर्ण सामानहरूमा खाजीको खादा र ओदा लगाउने। थेरीको खादा र ओदा चाहिँ तपाईँले के के पर्छ भने साराम भनेको के हो? मान्छे होइन। अनि थोङमुल भनेको के हो? जनावर। साराम र थोङमुल भनेको जनावर, यो चाहिँ थेरीको खादा र ओदामा भयो भने मोसीको खादा र ओदा भनेको नोफुन साराम भनौँ न होइन। नोफुन साराम भनेको उच्च मान्छे, उच्च दर्जाको मान्छेहरूलाई लिएर जानु र आउनु भन्नको लागि मोसीको खादा र ओदा। अनि छोजे हादा तयारी अथवा औषधिहरू तयारी गरिदिनुलाई छोजे हादा, छुन्बी हादा भनेको पनि तयारी गर्नु, मारेन हादा भनेको पनि तयारी गर्नु, छेङ्गिदा सामग्रीहरू तयारी गर्नु, थेबी हादा भनेको पनि जस्तै बिमा रकमको लागि पूर्व तयारी गर्दाखेरि पनि थेबी हादा प्रयोग गरिएको हुन्छ। छोजे हादा, छुन्बी हादा, मारेन हादा, छेङ्गिदा र थेबी हादा तयारी गर्नु। अब खानाहरू तयारी गर्नुलाई के भन्छ? छाङमान हादा। यो छुटेको रहेछ। छाङमान नादा भनेको पनि के गर्नु? तयारी गर्नु है। छोजे हादा, अब यो छोजे हादा यो पुरानो बुकमा चाहिँ थिएन, अहिले नयाँ बुकमा आएको। अब यागुल औषधि चाहिँ छोजे औषधिहरूलाई तयारी गरेर दिनु, जस्तै नर्सले अथवा तपाईँले याक्सा औषधि विक्रेता गर्ने मान्छेले औषधिहरू मजाले तयारी गरेर दिनुलाई छोजे हादा भयो होइन। छुन्बी हादा, मारे हादा, छेङ्गिदा, थेबी हादा, छाङमा नादा भनेको के गर्नु? तयार गर्नु अथवा तयारी गर्नु। ल 22 पनि भयो। अब हामी 23 युनिटमा, ल 23 युनिटमा हामी युनिट 23 मा चाहिँ साथीहरू उछेगु हुलाकको बारेमा पढ्नेछौँ। अब हुलाकको बारेमा के के कुराहरू आउँछ तपाईहरुलाई थाहा नै छ। सुरुमा मैले छन्सोङ हादा भनेको पनि पठाउनु, फोनेदा, फुसिदा, फाल्सोङ हादा, सोङबु हादा भनेको के गर्नु? पठाउनु। छन्सोङ हादा, फोनेदा, फुचिदा, फाल्सोङ हादा र सोङबु हादा भनेको के गर्नु? पठाउनु है। के के भयो? छन्सोङ हादा, छन्सोङ हाम्निदा भएको छ, त्यो हादाबाट हाम्निदा बनाएको हो। छन्सोङ हादा, फोनेदा, फुचिदा, फाल्सोङ हादा अनि सोङबु हादा भनेको पठाउनु भयो है। अनि फोनेनुन साराम पठाउने मान्छेलाई फालसेनिन भनेर भनिन्छ। पठाउने मान्छेलाई के भन्छ अरे? फोनेनुन साराम पठाउने मान्छे हामीलाई थाहा थियो, तर अहिले नयाँ बुकमा चाहिँ के भनेर आयो भने फालसिनिन भनेको पनि पठाउने मान्छे। फाल सी यो न चाहिँ माथि, फालसिनिन भनेको पठाउने मान्छे। अनि फान्नुन साराम प्राप्त गर्ने मान्छे जसलाई सुछुइन भनेको पाउने मान्छे। हेर्नुहोस् त, फालसिनिन भनेको पठाउने मान्छे, यो चाहिँ याद गर्नु। फोनेनुन साराम फानुन साराम हामीलाई थाहा हुन्छ। कहिलेकाहीँ फोनेनुन सारामको ठाउँमा के दिएला भने फाल्सिइन भनेको पठाउने मान्छे अनि सुछुइन भनेको प्राप्त गर्ने पाउने मान्छे, फाल्सिनिन सुछुइन भनेर यसरी याद गर्ने। अनि थुङ्गी खाइब छप्सु र थुङ्नु भनेको के हो? दर्ता, यो पनि दोहोरिसकेको। थोछा खाँदा थोदा राधा भनेको के गर्नु? आइपुग्नु। थोछा खाँदा थोदा राधा भनेको के गर्नु? आइपुग्नु भन्ने हुन्छ। थोछा खाँदा अर्को थोदा राधा भनेको आइपुग्नु भयो है। अनि अर्को हेरौँ, अनि यहाँनिर थाम्दा भनेको छ, र र म आएको छ, थाम्दा, फिसु थादा, खात्ता, तोखात्ता, तो फाचिमा ग तोखात्ता, थोङ्गी राधा भनेको उस्तै हुनु, समान हुनु। यो मिनिङहरू तपाईँको खुरेफु ग्राहमा धेरै युजेज हुन्छ है। थाम्दा, फिसुदादा, खात्ता, तोखात्ता, थोङ्गी राधा भनेको के हुनु? थोङ्गी राधा भनेको उस्तै हुनु। अनि फुचिदा र फुत्ता भनेको टाँस्नु, फुचिदा र फुत्ता भनेको टाँस्नु होइन।
अब अरू मिनिङहरू पनि हेरौँ न है। फुत्ता र फुछिदा भनेको के गर्नु? टाँस्नु भयो हैन। अनि मुगे भनेको तौल। अब मुगे मात्र याद गरेर हुन्छ र? हुँदैन नि त। छेजुङ भनेको पनि तौल हो भनेर याद गर्ने, हाजुङ भनेको पनि तौल। अब मुगे, छेजुङ र हाजुङ भनेको तौल। अनि छौल भनेको सामान्य तराजु भइहाल्यो सामानहरू हैन। अनि छेजुङ्गे भनेको पनि तराजु हो, तर मानिसको तौलहरू जोख्नका लागि बनाएको तराजुलाई छेजुङ्गे भनिन्छ भने सामान्य सामानहरू जोख्नका लागि बनाएको तराजुलाई छौल भनिन्छ। दुईटै सिमिलर मिनिङ भनेर याद गर्ने। अनि नेरुदा, यसरी नेदा र छिरुदा भनेको तिर्नु। अब नेदा छिरुदा भनेको तिर्नु। अब यति मात्र याद गरेर भयो, यहाँनिर थोरै लेखेको रहेछ। नापी भादा, हेर्नुहोस् त, नापी फादा भनेको पनि तिर्नु भयो। कहिलेकाहीँ नाप्पु हादा भनेको पनि के हो? तिर्नु। नाप्पु हादा भनेको पनि तिर्नु भयो। अनि अब तिर्नु भनेको के हो? भुक्तानी गर्नु होइन र। अब यसलाई खेल्जे हादासँग पनि जोडेर राख्दा हुन्छ नि त। खेल्जे हादा भनेको पनि भुक्तानी गर्नु, खेल्जे हादा। अनि फुग्वा हादा भन्छ होइन, फुग्वा हादा भनेको पनि के गर्नु? भुक्तानी गर्नु भन्ने अर्थ जनाउँछ है। यो सबै तिर्नु अथवा भुक्तानी गर्नु हो है। नेदा छिरुदा होइन, नेदा छिरुदा, नाप्पी भादा, नाप्पु हादा, खेल्जे हादा र फुग्गो हादा भनेको के गर्नु? तिर्नु अथवा भुक्तानी गर्नु। अब तिर्नु अर्को खाप्ता भनेको पनि तिर्नु। हेर्नु त, यो पनि इम्पोर्टेन्ट मिनिङ हो है। ऋण लिएको चिजहरू तिर्नुलाई के भन्छ? खाप्ता। अब हेर्नुहोस् कति भयो, नेदा, छिरुदा, खाप्ता, नाप्पी भादा, नाप्पु हादा अनि खेल्जे हादा र फुग्गो हादा भनेको तिर्नु अथवा भुक्तानी गर्नु है। यो मिनिङहरू सबै याद गर्ने है। अनि अब नेदा भनेको तिर्नु मात्र नभएर यहाँनिर छेछुर हादा भनेको पेस गर्नु। नेदा जस्तै सिन्छङ सरुल नेदा भनेको निवेदन पत्र, युगा सिन्छङ सरुल नेदा भनेको बिदाको निवेदन पत्र तिर्नु त होइन नि त, के गर्नु? पेस गर्नु भयो। अनि फेसोङ हादा, फेदार हादा, थेक्बे हादा र छन्दार हादा भनेको हस्तान्तरण गर्नु अथवा डेलिभरी गर्नु भन्ने हुन्छ। फेसोङ हादा भनेको पठाउनु, डेलिभरी गर्नुमा पनि राखिरहेको हुन्छ होइन। फेसोङ हादा, फेदार हादा, थेक्बे हादा र छन्दार हादा भनेको डेलिभरी गर्नु अथवा हस्तान्तरण गर्नु। अनि मुन्स र सर्यु भनेको कागजपत्र, सर्यु मुन्स भनेको कागजपत्र अथवा डकुमेन्टलाई के भन्छ? मुन्स र सर्यु भन्छ होइन। अनि छोही हादा भनेको इन्क्वायरी गर्नु, चेक जाँच गर्नु, कहाँ पुगेको छ भनेर बाटोको चेक जाँच गर्नुलाई छोही हादा कम्प्युटर मार्फत। ह्वाकिन हादा भनेको पनि चेक जाँच गर्नु होइन। अनि खम्थो हादा, सबैमा हादा जोड्ने त हो नि तपाईँले होइन, धेरै छन् त मिनिङहरू। छोही हादा, ह्वाकिन हादा, खम्थो हादा, सिम्सा हादा, खम्सा हादा, छिन्छार हादा भनेको चेक जाँच गर्नु अथवा परीक्षण गर्नु। अब मजाले हेरौँ त। छोही हादा कम्प्युटरबाट सामानहरू के कस्तो कहाँ पुग्यो भनेर इन्क्वायरी गर्नुलाई छोही हादा भनिन्छ। ह्वाकिन हादा प्रत्यक्ष बसेर चेक जाँच गर्नुलाई ह्वाकिन हादा भन्छ। खम्थो हादा भनेको पनि चेक जाँच गर्नु। छोही हादा, ह्वाकिन हादा, खम्थो हादा। अब हामी कोरियामा गयो भने हाम्रो जो डकुमेन्ट अथवा लाइसेन्स तपाईँको पासपोर्टहरू प्रवेश गराएर चेक जाँच गरिन्छ नि, त्यसलाई सिम्सा हादा भन्छ होइन। अनि खम्सा हादा भनेको पनि परीक्षण गर्नु। अब अस्पतालमा जाँदाखेरि सबैभन्दा सुरुमा परीक्षण गरिन्छ भने त्यसलाई के भन्छ? छिन्छार हादा भन्छ होइन। अनि खोगा भनेको बहुमूल्य अथवा महँगो भन्ने हुन्छ। खोगालाई फिसानसँग राखेर पढ्ने होइन। खोगा र फिसान भनेको महँगो अथवा बहुमूल्य, बहुमूल्य खोगा भन्ने पनि छ है। बहुमूल्य सामानहरू पठाउनु हुँदैन भन्ने छ नि त होइन। खोगा र फिसान भनेर याद गर्दा झनै राम्रो भयो होइन। तल एउटा मिनिङ गएको रहेछ। यहाँनिर समेङ हादा, साइन हादा र छेगेर हादा भनेको के गर्नु? हस्ताक्षर गर्नु। समेङ हादा, साइन हादा र छेगेर हादा भनेको के गर्नु? हस्ताक्षर गर्नु। ल अब 23 पनि भयो। अब 24 युनिटमा जाउँ। 24 युनिटमा, युनिट 24मा चाहिँ हामी उनहिङ भनेको ब्याङ्कको बारेमा पढ्नेछौँ र ब्याङ्क सम्बन्धी सम्भावित फिसुदानहरू हेरौँ। थेचुर हादा, फिल्लिदा र कुदा भनेको के गर्नु? सापट्टि माग्नु, सापट्टि लिनु भन्ने हुन्छ। थेचुर हादा, फिल्लिदा र कुदा होइन। अनि त्यो सापट्टि लिएको कुरालाई तिर्नुलाई नेदा, छिरुदा र नाप्पी भादा भनेको तिर्नु। अब यति मात्र हामीले पढेका हौँ र खाप्ता भनेको पनि तिर्नु है, खाप्ता भनेको पनि तिर्नु होइन, भर्खर पढेका खाप्ता। अर्को के भनेको थिएँ? नाप्पी भादा आइहाल्यो। नाप्पु हादा भनेको पनि तिर्नु, यो पनि याद गर्ने, नाप्पु हादा। अनि पेस गर्नुलाई अथवा तपाईँको भुक्तानी गर्नुलाई खेल्जे हादा होइन, भुक्तानी गर्नु, फुग्गो हादा पनि भयो होइन, त्यो अगाडि नै पढिसक्यौँ, यो तिर्नु भयो।
अनि पैसाहरू अब ब्याङ्कमा गएपछि त पैसाहरू जम्मा गर्नु पर्यो। जम्मा गर्नुलाई एगुमादा मात्र याद गरेर भयो र भएन नि त हैन। जम्मा गर्नुलाई के भन्छ? एगुमादा भनेको पनि जम्मा गर्नु, छगुमादा भनेको पनि जम्मा गर्नु, इप्कुमादा भनेको पनि जम्मा गर्नु, थोनु नत्था भनेको पनि पैसा राख्नु अथवा जम्मा गर्नु। अब कहिलेकाहीँ छगु मात्र आउँछ, कहिलेकाहीँ यसैलाई छक्कुमादा भनेर पनि आउँछ के। के भनेर आउँछ? छक्कुमादा। अब हेर्नुहोस् त, एगुमादा, छगुमादा, इप्कुमादा र थोनु नत्था र छक्कुमादा भनेको पैसा राख्नुभयो। अब राखेको पैसा त निकाल्नु पर्छ होला, जसलाई इन्सुरादा भन्छ। अनि थोनुल छात्ता पैसा निकाल्नु, थोनुल पेदा पैसा निकाल्नु, छुल्गुमादा भनेको पनि पैसा निकाल्नु। यो जुन पनि आउन सक्छ इक्जाममा। अब तपाईँले एगुमादा मात्र याद गर्यो भने इक्जाममा छगुमादा छक्कुमादा आयो भने के गर्ने भन्ने कुरा हो हैन। एगुमादा जम्मा गर्नु, छगुमादा यहाँनिर छगुम, यहाँनिर छक्कुम, फाछीमा ग पनि आउन सक्छ। छगुमादा, छक्कुमादा, इप्कुमादा र थोनु नत्था पैसा राख्नु, इन्सुरादा, थोनुल छात्ता, थोनुल पेदा र छुल्गुमादा भनेको पैसा निकाल्नु। अनि खिछो भनेको छ, फेथाङ भनेको छ, खिबोन जकिन भनेको आधारभूत। खिचो भनेको पनि आधारभूत, फेथाङ भनेको पनि आधारभूत भयो, खिबोन जकिन भनेको आधारभूत। सोनिम, खोगेक, यगेक र हागेक भनेको ग्राहक अथवा पाहुना। ग्राहक अथवा पाहुनालाई सोनिम पनि भन्छ, खोगेक पनि भन्छ, यगेक पनि भन्छ, हागेक पनि भन्छ। अब यगेक भनेको प्राय यात्रुहरूलाई के के प्रयोग गरिएको हुन्छ धेरै? यगेक भनेको यात्रुहरूलाई पनि यगेक भन्छ हैन। अब तपाईले ग्राहक, यात्रु र पाहुना भनेर पढ्यो भने झन राम्रो भयो। अब हामीले पैसाहरू कोरियाको सम्पूर्ण काम, पैसा निकाल्नेदेखि लिएर पैसा पठाउने कामहरू सम्पूर्ण सटै गर्नेदेखि लिएर कामहरू केमा गरिन्छ भने छादोङ इन्छुल्गी र हेनगुम इन्छुल्गी। छादोङ इन्छुल्गी र हेनगुम इन्छुल्गी भनेको एटिएम मेसिन भयो। छादोङ इन्छुल्गी र हेनगुम इन्छुल्गी। अब एटिएम मेसिन त भयो, एटिएम मेसिनमा के लिएर जाने भने हेनगुम खादु भन्छ के भन्छ अरे? हेनगुम खादु लेखेको छ, आएको छ कि छैन? हेनगुम खादु भनेको एटिएम कार्ड, हेनगुम खादु पनि भन्छ। कहिलेकाहीँ छेखु खादु, छेखु खादु भनेको के रहेछ भन्नुहोस् त? एटिएम कार्ड है। हेनगुम खादु र छेखु खादु भनेको एटिएम कार्ड हो है। अनि सिसल सल्बी भनेको सुविधा भयो हैन। अनि उप्ता म्योसा हादा सल्मेग हादा भनेको के गर्नु? वर्णन गर्नु। सनुराधा भनेको पनि वर्णन गर्नु हो नि त हैन। सनुराधा यो पनि लेख्नुहोस् त, सनुराधा भनेको पनि वर्णन गर्नु है। उप्ता म्योसा हादा सल्मेग हादा र सनुराधा भनेको के गर्नु? वर्णन गर्नु। अनि एन्गेर हादा इत्ता सल्छी हादा इयजिदा भनेको छ जोडिनु अथवा जडान गर्नु के। एन्गेर हादा इत्ता सल्छी हादा इयजिदा, यो इत्ता हो, फेरि डबल इत्ता आयो भने चाहिँ यो हुनु भन्ने अर्थ जनाउँछ। सगो आयो भने जोड्नु। एन्गेर हादा इत्ता सल्छी हादा इयजिदा भनेको जोडिनु अथवा जडान गर्नु। अनि इल्था इरबरिदा फुन्सिलादा युसिलादा भनेको हराउनु। इल्था इरबरिदा फुन्सिलादा र युसिरादा भनेको के गर्नु? हराउनु भयो हैन। अनि ल 24 यति नै छ। अब हामी 25 युनिटमा पनि गइहालौँ। ल 25 युनिटमा चाहिँ वैगुकिन खुल्लोजा छिउन खिगवान भन्ने छ। 25 युनिटमा पढ्नुपर्ने विदेशी कामदार सहायता केन्द्रको बारेमा पढ्नेछौँ। अब योसँग सम्भावित फिसुधानहरू हेरौँ होइन। छियोन हादा ओन्जो हादा थोप्ता थोवाजुदा भनेको सहयोग गर्नु, सहयोग गरिदिनु। छियोन हादा ओन्जो हादा थोप्ता र थोवाजुदा सहयोग गर्नु। अब छिकप सेङअप छिकचुङ भनेको छ। अब साथीहरू जस्तै तपाईको सामान्य क्वेसन आउँछ नि त, यी सारामी छिकपी म यो मान्छेको पेसा चाहिँ के हो भनेर सोध्यो भने छिकपको अर्थ त थाहा छ, तर छिकप नआएर अब सेङअप आयो भने के गर्ने? त्यतिखेर पेसा खोज्ने कि काम खोज्ने भन्ने भयो नि त, सानो कुराले जाने हो कि। छिकप सेङअप र छिकचोङ भनेको के रहेछ? पेसा। फेरि छाकप भनेको पेसा होइन है, यो छाकप भनेको चाहिँ काम भयो होइन। छिकप सेङअप र छिकचोङ भनेको पेसा। खुल्लोजा नो दोङजा छुइअब्जा भनेको कामदार भयो। अनि त्यो कामदार पछि त्यसपछि साबजो सायोङजा खोयोङजा साबजा भनेको रोजगारदाता। खुल्लोजा नोदोङजा छुइअब्जा भनेको कामदार भयो। साबजो सायोङजा खोयोङजा साबजो भनेको रोजगारदाता भयो है, रोजगार दिने मान्छे भयो।
अनि अब यहाँनिर खेविक भनेको पनि तालिम भयो, हुल्यन भनेको पनि तालिम भयो, सुरेन भनेको पनि तालिम भयो। खेविक, हुल्यन र सुरेन भनेको के रहेछ? तालिम भन्छ है। अनि आन्जन हादा, फोहो हादा, ह्वाक्पो हादा र फोजाङ हादा भन्छ हैन। ह्वाक्पो हादा भण्डारण गर्नु पनि हुन्छ हैन, सुरक्षा गर्नु पनि हुन्छ। आन्जन हादा, फोहो हादा, ह्वाक्पो हादा, फोजाङ हादा, फेरि डुप्लिकेट फोजाङ हादा आयो भने चाहिँ ओरिजिनल आयो भने प्याकिङ गर्नुहुन्छ है। ओरिजिनल आयो भने के हुन्छ? प्याकिङ गर्नु। डुप्लिकेट आयो भने फोजाङ हादा भनेको सुरक्षा गर्नु अथवा सुनिश्चित गर्नु भन्ने अर्थ जनाउँछ। आन्जन हादा, फोहो हादा, ह्वाक्पो हादा र फोजाङ हादा सुरक्षित हुनु। अनि छेहम, खेङहम र ख्याङनेक भनेको अनुभव भयो नि त हैन। छेहम भनेको लिन बाँकी अनुभव, छेहम भनेको तपाईले कुनै अनुभव लिनु बाँकी छ भने छेहम, खेङहम भनेको लिइसकेको अनुभव हुन्छ भने यहाँनिर खेङनेक भनेको छ नि त। अब यो खेङनेक चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने तपाईले कम्पनीमा काम गरेको अनुभव चाहिँ कति छ त्यो बताउँदाखेरि खेङनेक प्रयोग गरियो हैन। अनि यहाँनिर हुइवा हादा भनेको छ, हुइवा हादा, थेवा हादा, इयागी हादा, यगी हादा, मालसुम हादा, उइसा सोथोङुल हादा भनेको सबै कुराकानी गर्नु, वार्तालाप गर्नु अथवा संवाद गर्नु भन्ने हुन्छ। हुइवा हादा भनेको संवाद गर्नु भनेको वार्तालाप गर्नु होइन र थेवा हादा, इयागी हादा, एगी हादा, मालसुम हादा, उइसा सुथोङुल हादा भनेको कुराकानी गर्नु अथवा वार्तालाप गर्नु। अब यहाँनिर तपाईले मोजिब खिगान र सिन्छ खिगान भनेको भर्ती अवधि अथवा निवेदन दिने अवधि कुरा एउटै हो। मोजिब खिगान भनेको भर्ती गर्ने, भर्ना गर्ने अवधि, जो सिन्छङ खिगान निवेदन दिने अवधि भन्नु कुरा उस्तै यस्तै हो हैन। थोङे खादा र फने खादा भनेको छ। थोङे खादा र फने खादा भनेको दोभाषे गर्नु। थोङे खादा भनेको बोलेर दोभाषे गरिन्छ भने फने खादा भनेको लेखेर दोभाषे गर्नु, लेखेर ट्रान्सलेट। अब बोलेर ट्रान्सलेट गरिन्छ भने थोङे खादा भयो, लेखेर ट्रान्सलेट गरिन्छ भने फने खादा भयो है। अनि मुर्यो मुसाङ र खोङचा भनेको निशुल्क भयो भने युरियो र युसाङ भनेको के भयो? सशुल्क। सुसाङ हादा साङोल फात्ता भनेको के पाउनु? पुरस्कार पाउनु। सुसाङ हादा साङोल फात्ता भनेको प्राइज पाउनु भयो। एन्सो खेसो छिसो कुजुनी भनेको के रहेछ? एन्सो खेसो छिसो र कुजुनी भनेको लगातार अथवा निरन्तर, लगातार अथवा निरन्तर है। एन्सोक पनि भन्छ, खेसोक पनि भन्छ, छिसोक पनि भन्छ, कुजुनी पनि भन्छ, लगातार अथवा निरन्तर। हिमसुदा नोरे खादा एसुदा सिधो हादा, यो दोहोरेको के गर्नु? कोसिस गर्नु अथवा प्रयास गर्नु। हिमसुदा नोरे खादा एसुदा र सिधो हादा। ल दोहोरे पनि तपाईहरुलाई प्र्याक्टिस नै हुन्छ नि त हैन। अब हामी 26 युनिट हेरौँ है। 26 युनिटमा चाहिँ हामी हानगोकै छुग मुनुवा कोरियाको निवासको संस्कृति र उम्सिक मुनुवा भनेको खानाको संस्कृतिको बारेमा पढ्नेछौँ। सरस्वती हेरौँ है। अब यहाँनिर छुग भनेको पनि निवास भयो हैन। छुग भनेको पनि निवास, छिप भनेको घर, छुथेक भनेको पनि निवास, थेक भनेको पनि निवास, हानोक र खियोक भन्छ। सबैलाई घर अथवा परम्परागत घर त हो नि त। यहाँनिर छुथेक, ओहो छुथेक है। अब छुग, छिप, छुथेक, थेक, हानोक र खियोक भनेको घर अथवा निवास। यो हानोक र खियोक भनेको परम्परागत घर भनेको हैन। अनि खुग्गेङ हादा भनेको छ अवलोकन गर्नु, मुर्यो, मुसाङ र खोङचा निशुल्क अवलोकन गर्नुलाई खुग्गेङ हादा भनिन्छ भने ख्वाल्लाम हादा पनि सिमिलर मिनिङ मिल्छ, तर युरो र युसाङ भनेको अवलोकन गर्नु तर सशुल्क पैसा तिरेर। अनि छनछनी ससही नुरिगे भनेको छ। छनछनी ससही र नुरिगे भनेको बिस्तारै भनेको। अनि थेजो हादा खेन्चुदा र फिग्यो हादा भनेको छ। थेजो हादा खेन्जुदा र फिग्यो हादा भनेको तुलना गर्नु। एजर र यौई भनेको शिष्टाचार भयो भने अनि थेमुन र छङमुन भनेको मूल ढोका, मूलद्वारलाई के भन्छ? थेमुन पनि भन्छ, छङमुन भनेको पनि मूल ढोका अथवा मूलद्वार। ल हेर्नुहोस् त। अब यहाँनिर फेक थाम र फेक्चे भनेको छ। फेक थाम र फेक्चे भनेको के रहेछ? भित्ता। फेक पनि भन्छ, थाम पनि भन्छ, अनि फेक्चे भनेको पनि के रहेछ? भित्ता भयो है। अरू पनि हेरौँ।
अनि हेनक्वाङ मूल भएको छ, यहाँनिर मुन बनाइदिनुहोस् त। हेनक्वाङ मुन र तपाईको छुरी मुन भनेको छ प्रवेश ढोका अथवा प्रवेशद्वारलाई के भन्छ? हेनग्वान मुन र छुरी मुन भन्छ। अनि ह्वाबुन र कोतपेङ भनेको गमला भइहाल्यो। ह्वाबुन र कोतपेङ भनेको गमला। थेजभादा थेउभादा घरमै बोलाएर खाना खुवाउनु पार्टी दिनुलाई थेजभादा र थेउभादा भनिन्छ भने होटलमा गएर कुनै प्रगति गर्यो अथवा पदोन्नति भएर पार्टी दिइन्छ भने हानथग नेदा र थग हादा भनेको छ। यो सबै यहाँनिर यो घरमा बोलाएर भनेर नपर्ने, यति मात्र पार्टी गर्नु। अब पार्टी चाहिँ गर्नु थेजभादा र थेउहादा घरमै बोलाएर सम्मानका साथ खाना दिनु पार्टी दिनुलाई थेजभादा थेउहादा भन्छ भने होटलमा गएर पार्टी दिनुलाई हानथग नेदा र थगादा। अनि छिकिदा र छुन्सु हादा भनेको पालना गर्नुहुन्छ भने अगिदा र उइबान हादा भनेको उल्लङ्घन गर्नु। अनि छुङ्गाङ, कहिलेकाहीँ छुङकाङ भनेर आउँछ, कहिलेकाहीँ छुङ्गान भनेर आउँछ, कहिलेकाहीँ खाउन्दे साई र छुङ्गाङ भनेको के रहेछ? बीच। छुङकाङ, छुङ्गान, खाउन्दे, साई र छुङ्गाङ भनेको बीच हैन। होक्सी सलमा इमा भएको छ आमा, आमा है। होक्सी सलमा आमा बनाइदिनुहोस्। आमा अचम्मेन भनेको के रहेछ? सायद। होक्सी सलमा आमा र अचम्मेन भनेको के रहेछ? सायद भनेको छ। यहाँनिर मामुरी हादा माछिदा कुतमेत्ता कुन्नादा कुन्नेदा। मामुरी हादा माछिदा कुतमेत्ता कुन्नादा कुन्नेदा भनेको सकाउनु अथवा सकिनु भन्ने अर्थ जनायो हैन। तल केही मिनिङहरू प्लस पनि छ। मामुरी हादा माछिदा कुतमेत्ता कुन्नादा कुन्नेदा र छोङन्यो हादा र मान्गीगा दोइदा भनेको सकिनु भन्ने अर्थ जना। सबै मिनिङ एउटै हो। मामुरी हादा माछिदा कुतमेत्ता कुन्नादा कुन्नेदा र छोङन्यो हादा मान्गीका दोइदा। यो मान्गी भनेपछि यो चाहिँ म्यादसँग समाप्ति हुन्छ, म्याद समाप्त हुनु भन्ने अर्थ जनाउँछ। सिमिलर राखेर पढ्नु होला। अनि नोत्था भनेको छ यहाँनिर नत्था है, नत्था, नत्था र थाम्दा भनेको कहाँ राख्नु? नत्था र थाम्दा भनेको भित्र राख्नुहुन्छ भने अनि थुदा नोत्था र अन्ता, अन्ता आन्ता होइन है, अन्ता, थुदा नोत्था र अन्ता भनेको बाहिर माथि राख्नु भन्ने अर्थ जनायो है। ल 26 युनिट पनि सकियो। ल 27 युनिटमा चाहिँ हाम्रो 27 युनिटमा हामी के पढ्नेछौँ भने हानगोको खिन्य मिल भनेको कोरियाको स्मरण गरेको दिनको बारेका सिमिलर मिनिङहरू हेर्नेछौँ। अब खिन्ने खादा, छुवा खादा, खिय खादा र सेङ्गा खादा सम्झिनु, स्मरण गर्नु भन्ने अर्थ जनायो। खिन्ने मादा, छुवा खादा, खिय खादा र सेङ्गा खादा भनेको सम्झिनु अथवा स्मरण गर्नु। अनि खुक्याङइल र खोङयुइल भनेको राष्ट्रिय विदा अथवा सार्वजनिक विदा, खुक्याङइल र खोङयुइल। अनि ख्वाङबोक छायु र थोङनिप भनेको छ। ख्वाङबोक जल भनेको स्वतन्त्रता दिवस हो कि होइन, त्यहाँबाट ख्वाङबोक। छायु भनेको पनि स्वतन्त्र, थोङनिप जगुरो भनेको स्वतन्त्र रूपले भनेको छ। ख्वाङबोक, छायु र थोङनिप भनेको स्वतन्त्र। अनि अरिन, छान्ने, आदोङ, सोआ, अब आई र आगी भनेको के भयो? बच्चा। अब यहाँनिर अरिन भनेको पनि बच्चा, छान्ने भनेको पनि बच्चा, आदोङ भनेको पनि बच्चा, सोवा भनेको पनि बच्चा, आई भनेको पनि बच्चा, आगी भनेको पनि के भयो? बच्चा। यो सम्पूर्ण मिनिङ याद गर्ने। सन्सेङ निम भनेको छ, सुसुङ निम पनि भन्न सकिन्छ। जस्तै सुसुङ उइनालबाट के बनाएको सुसुङ निम भनेको पनि सर शिक्षक भयो होइन। अनि ख्योसु भनेको पनि सर हो भने ख्योसा भनेको पनि सर भयो, खाङसा भनेको पनि सर अथवा शिक्षक है। सन्सेङ निम, सुसुङ निम, ख्योसु, ख्योसा र खाङसा भनेको के रहेछ? शिक्षक। अनि अरिदा र नाइगा छक्ता भनेको उमेर सानो हुनु, अरुदा र नाइगा मान्था भनेको उमेर के हुनु? ठुलो हुनु। खेरोनादा, होनिनादा, ओइदिङ आदा, होल्ले आदा भनेको विवाह गर्नु। खेरोनादा, होनिनादा, ओइदिङ आदा र होल्ले आदा विवाह गर्नु। खेरोनादा, होनिनादा, ओइदिङ आदा र होल्ले आदा भनेको विवाह गर्नु है। अरू पनि हेरौँ। अनि इनहेङ भनेको खेलौना, जसलाई छाङनान गाम पनि भन्छ। इनहेङको सिमिलर मिनिङ के हुन्छ? छाङनान गाम भनेको खेलौना। अनि ह्यङसिक, फाङसिक, फाङबब, बब भनेको के रहेछ? तरिका। ह्यङसिक भनेको पनि तरिका, नयाँ थपिँदै जान्छ। फाङसिक भनेको पनि तरिका, फाङबब भनेको पनि तरिका, बब भनेको पनि के हो? तरिका। छेसा र छारे भनेको चाडपर्व होइन साथीहरू, यसलाई श्राद्ध, श्राद्ध भन्छ होइन। छेसा भनेको तपाईको प्रत्येक मरेको दिन गरिने श्राद्धलाई छेसा भनिन्छ भने छारे भनेको चाडपर्वको बिहान गरिने श्राद्धलाई छारे भन्छ। अनि यहाँनिर यो मिनिङ पनि याद गर्नुहोला, नयाँ थपिएका मिनिङहरू छ। छिन्जी, छिकजक, अनि छिइन भनेको छ। अनि छिन्जी, छिकजक र छिन भनेको आफन्त, नजिकको मान्छेलाई। अब हामीले छिन्जक भनेर छिन्छक है, हामीले छिन्छक भनेर मात्र पढेका थियौँ पहिला बुकमा, अहिले चाहिँ के पनि आएको छ छिन्जी र छिन भनेको आफन्त है। छिन्जी, छिकछक र छिन भनेको आफन्त भयो। अनि यहाँनिर एमोनादा भनेको छ, एमोनादा, खियोनादा र फारादा भनेको, एमोनादा, खियोनादा र फारादा भनेको के गर्नु? कामना गर्नु। एमोनादा, खियोनादा र फारादा कामना गर्नु। थोरागासिदा, छुक्ता, सामाङादा, सेसाङुल तनादा भनेको मर्नु, संसार छोड्नु। थोरागासिदा, छुक्ता, सामाङादा, सेसाङुल तनादा भनेको मर्नु अथवा संसार छोड्नु भयो हैन। ल 27 युनिट पनि सकियो हाम्रो। अब हामी 28 युनिटमा जाउँ। ल 28 युनिटमा अनि फारादा भनेको कामना गर्नु, भर्खर यो पनि दोहोरिएको रहेछ। अब त्यहाँ मिनिङ आयो भने म चाहिँ लेखाइहाल्छु हैन। एमोनादा अनि खियोनादा भनेको कामना गर्नु। अनि खोङसिक भन्छ हैन, खोङसिक, खोङमु, खोङमु र खोङन्यु भनेको छ। खोङसिक, खोङमु अथवा खोङमुल पनि भन्छ नि त हैन, खोङमुल भनेको हो। खोङसिक, खोङमुल, खोङन्यु भनेको अन्नबाली। खोङसिक ङ उच्चारण गर्ने, यहाँनिर खोङमुल भनेर पनि उच्चारण गर्ने, खोङन्यु है अन्नबाली। अनि सान्सो, मुदम र सङम्यु भनेको छ। सान्सो अनि मुदम र सङम्यु भनेको चिहान भयो। अनि छुसक हानगावे फालोल्दे फोरम भनेको छ। छुसक हानगावे र फालोल्दे फोरम भनेको छुसक नै भइहाल्यो हैन। अनि तारो, तारो खाक्काक फेल्दोरो भनेको अलगै छुट्टै भनेको, तारो खाक्काक फेल्दोरो भनेको अलगै अथवा छुट्टै। खात खाक्चोङ एर थायाङान, हेर्नुहोस् त, खात भनेको पनि विभिन्न, खाक्चोङ भनेको पनि विभिन्न, एर भनेको पनि विभिन्न, थायाङान भनेको पनि के भयो विभिन्न भन्ने अर्थ जनायो है। अरू पनि मिनिङहरू हेरौँ, हामी 28 युनिटमा पुगिसकेका छौँ हैन। अनि ताक्ता खाँदा, थुनथुन हादा अनि अम्के खाँदा भनेको के हुनु? कडा हुनु। जमिनहरूमा ताक्ता खाँदा र थुनथुन हादा भयो भने नियमहरू कडा हुनुलाई अम्के खाँदा भन्छ। अनि मुल्ता, मुल्ता र के मुल्ता भनेको टोक्नु, मुल्ता र के मुल्ता भनेको के गर्नु? टोक्नु भयो। कब्जिल भन्छ, कब्देखी र खथुन भन्छ। कब्जिल, कब्देखी, यो खथुन पनि हामीले पुरानो बुकमा पढेका थियौँ, जस्तै खथुन होइराइन सेक अथवा खथुन आने पालगान सेक, फाके खतुन सेक भनेको थियो न, त्यो कुन फलको बारेमा पढ्दाखेरि हैन। अब तपाईँले कब्जिल, कपदेखी र खथुन भनेको बोक्रा भइहाल्यो हैन। छेसा र छारे भनेको श्राद्ध भयो फेरि। अनि खेङजोसा, मोसुप, फुङसुप र कुमसुप, कुमसुप है। ल खेङजोसा, मोसुप, फुङसुप र कुमसुप भनेको चालचलन अथवा रीतिरिवाज। एन्नाल र एजन भनेको पहिले भनेको, एन्नाल र एजन भनेको के रहेछ? अग्रिम अथवा पहिले नै भन्न खोजेको। ल 28 पनि भयो। अब 29, ल 29 युनिटमा चाहिँ हामी हानगोको यजल कोरियाको शिष्टाचारको बारेमा हेरौँ हैन। अब एजल आएपछि मैले एजल र एओई नराख्ने कुरा भएन, एजल र एओई भनेको शिष्टाचार भयो। खोङगोङ, खोङदोङ, खोङजुङ र थेजुङ भनेको छ। खोङगोङ, खोङदोङ, खोङजुङ र थेजुङ भनेको सार्वजनिक भयो हैन। अर्को के छ यहाँनिर? फरिदा र थन्जिदा भनेको फ्याँक्नु, फरिदा र थन्जिदा भनेको फ्याँक्नु भयो। अनि मुदान र हाम्बुरो भनेको जथाभावी, मुदान पनि भन्छ कहिलेकाहीँ हाम्बुरो भनेर आउला, जथाभावी। होइङदानु लादा खिरुल खन्नदा भनेको बाटो काट्नु, होइङदानु लादा खिरुल खन्नदा बाटो काट्नु। अगिदा र उइबान हादा उल्लङ्घन गर्नुहुन्छ भने छिकिदा र छुन्सु हादा भनेको पालना गर्नु। अनि खुम्जी, खुम्गी र अमगुम भनेको निषेध, खुम्जी, खुम्गी र अमगुम भनेको निषेध भयो हैन। अनि यहाँनिर खुयक, छियक र छिबाङ है, यहाँनिर फुनिया पनि जोडाउँ न त, यो पनि धेरै युज हुन्छ नि त। फुनिया भनेको पनि क्षेत्र, खुयक, छियक, छिबाङ र फुनिया भनेको के रहेछ? क्षेत्र भयो। छुछा, छुछा हादा छारुल सेउदा भनेको पार्किङ गर्नु अथवा गाडी रोक्नु भन्ने अर्थ जनाउँछ। छुछा हादा र छारुल सेउदा भन्छ। अनि फेरि खेउगुल सेउदा र खेउगुल मान्दुल्दा भनेको के गर्नु? योजना बनाउनु। खेउगुल सेउदा पनि भन्छ, खेउगुल मान्दुल्दा पनि भन्छ। अनि अगुन्ना स फाँसीमा अगुन्नान र माच्ची आनुन भनेको नमिल्ने। अगुन्नान भनेको यो नयाँ मिनिङ हो हैन, बुकमै छ। अगुन्नान र माच्ची आनुन भनेको नमिल्ने भन्ने अर्थ जनायो है।
अनि फानी भादा भनेको छ, अनि थुर्याउदा भनेको लैजानु अथवा पुर्याउनु भन्ने अर्थ जनाउँछ। फानी फादा र थुर्याउदा भनेको लैजानु अथवा पुर्याउनु। अनि मान्जिदा सोन्देदा छप्कुनादा थेदा भनेको छुनु है। मान्जिदा सोन्देदा छप्कुनादा थेदा भनेको छप्कुनादा भनेको नजिक जानु भन्ने पनि अर्थ जनाउँछ, छुनु भन्ने अर्थ पनि जनाउँछ। फलगुम ख्वाथेरो फलछिगुम उइयाकुम भनेको जरिवाना। फलगुम ख्वाथेरो फलछिकुम र उइयाकुम भनेको के रहेछ? जरिवाना भयो हैन। ल खिउचिक र सुछिक भनेको नियम भयो। छामकानमान छामसीमान भनेको एकैछिन, छामकानमान र छामसीमान भनेको एकैछिन। ततुल्दा खोसाङ बाङ्गारुल हादा खुनसोरीरुल तदुल्दा भनेको हल्ला गर्नु। अनि तुइदा थाल्लिदा थाल्ली गिरुल हादा भनेको कुद्नु दौड्नु भाग्नु हुन्छ भने छारेरुल छिकिदा सुनसरुल छिकिदा छुरुल सदा भनेको लाइनको पालना गर्नु, लाइन नमिस्नु, मिस्नु भएको छ लाइन नमिस्नु हो, यो चाहिँ लाइनको पालना गर्नु। सरो थेदोङ हागे भनेको एक आपसमा। अनि खिसुल र खिर्याङ भनेको छ, खिसुल र खिर्याङ भनेको के रहेछ? सिप। ल साथीहरू, आज चाहिँ हामी 29 लेसनसम्म मात्र पढौँ होइन, किनभने एक घन्टाभन्दा धेरै पढ्यो भने बोर पनि लाग्छ तपाईँहरूलाई पनि। अब सरी, नेक्स्ट पार्ट चाहिँ हामी 30 देखि फेरि 40 सम्म यसरी प्र्याक्टिस गर्ने नै छौँ है। आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।